आजदेखि भारतबाट नेपाल आउने विद्युतमा व्यापक कटौती, उपत्यकामै लोडसेडिङ हुन सक्ने जोखिम, सरकार कुलमानलाई हटाउने छिद्र खोज्नमै व्यस्त। हिउँदको समयमा नेपालमा अपुग हुने विद्युत भारतबाट आयात हुँदै आएकोमा आजदेखि भारतबाट नेपाल आउने विद्युत ठूलो मात्रामा कटौती हुने भएसँगै औद्योगिक मात्रै होइन, संघीय राजधानी काठमाडौँमै लोडसेडिङको जोखिम बढेको छ। शनिबार बेलुकीसम्म साँझ 5 बजेदेखि 9 बजेसम्मको पिक our बाहेक अन्य समयमा विद्युत आयात हुँदै आएकोमा आजबाट सन आवर अर्थात् बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्रै विद्युत आयात हुने हुनाले साँझको पिक आवरमा काठमाडौँ उपत्यकामै लोडसेडिङ हुने जोखिम बढेको हो। अझ गएको असोज दोस्रो साताको अविरल वर्षापछि आएको बाढीका कारण हिउँदको समयमा विद्युत आपूर्तिका लागि महत्त्वपूर्ण ब्याकअपका रूपमा रहेको माथिल्लो तामाकोशी आयोजना पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। हिउँदको समयमा माथिल्लो तामाकोशीबाट दैनिक 6 घण्टा पूर्ण क्षमतामा 456 मेगावाट विद्युत उत्पादन हुँदै आएकोमा यस वर्ष यो आयोजनाबाट सीमित मात्रामा विद्युत उत्पादन भइरहेकाले पनि लोडसेडिङको जोखिम बढेको नेपाल विद्युत प्राधिकरण स्रोतले स्वीकार गरेको छ। प्राधिकरणले अहिले भारतबाट 3 प्रकारले बिजुली आयात गर्छ। भारतीय ऊर्जा बजार IEX, बिहारको पावर एक्सचेन्ज कमिटी PEC तथा पावर पर्चेज एग्रिमेन्ट PPA गरी 3 प्रकारबाट आयात गर्ने गरेको छ। अझ केही दिन अगाडिको भारत भ्रमणका क्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले PEC को मूल्य बढाएको भन्दै मन्त्री परिषद बैठकबाटै स्पष्टीकरण सोधिसकेका कारण मार्चसम्ममा यो विवाद नसल्टिए PEC बाट आउने विद्युत अवरुद्ध भए उपत्यकामा लोडसेडिङ हुने प्राधिकरणको स्वीकारोक्ति छ। भारतबाट नेपालमा करिब 1000 मेगावाट विद्युत आयात हुँदै आएकोमा शनिबारसम्म 20 घण्टा विद्युत आयात हुँदै आएकोमा आजदेखि दैनिक 12 घण्टा मात्रै विद्युत आयात हुने भएको छ। अब बेलुकीको विद्युतको माग धान्न कुलेखानी र माथिल्लो तामाकोशीले केही भरथेक गरे पनि उद्योगहरूमा 12 घण्टासम्म लोडसेडिङ गरेर सामान्य ग्राहकहरूलाई लोडसेडिङ नगराउने प्राधिकरणको तयारी छ। नेपालका अधिकांश जलविद्युत आयोजना रन अफ रिभरमा केन्द्रित रहेका कारण बर्खाको तुलनामा हिउँदमा 1/3 मात्रै उत्पादन हुने भएका कारण पुनः लोडसेडिङको जोखिम बढेको छ। नेपाल सरकार र भारत सरकारबीच विश्वासको संकट कायम रहेका बेला सरकार र ऊर्जा मन्त्री दीपक खड्का भने कुलमानलाई एकपछि अर्को स्पष्टीकरण सोधेर प्राधिकरणबाट हटाउने छिद्र खोज्नमै व्यस्त हुँदा नेपालबाट अन्त्य भइसकेको लोडसेडिङ पुनः फर्किन लागेको भन्दै सरकारको आलोचना भइरहेको छ।